Hello hello hello, good morning, welcome to our new vlog guys. हामी चाहिँ उठिसक्यौँ अहिले बिहान भएर पनि जुरुक्क उठेर, तर जाडो छ, मौसम जाडो छ है। अब तातो तातो सिरकहरू यहाँनिर कान्छीले चाहिँ बोकिरहेछ, तर हामी अब सुत्दैनौँ, अब हामी उठिसक्यौँ।
छोड्नु न।
त्यहाँ मेरो भान्जा छन्, अनि त्यसपछि खै खै ओहो कति जाडो, मौसम पनि चिसो चिसो रहेछ। मौसम हेर्नु न यहाँनिर पुरै ढुसी लागेर चिसो भएको छ होइन। ओहो, अनि यतातिर हाम्रो दिदीहरू के गर्दै हो, के गर्दैछ हौ?
पानी खान आँटेको।
पानी खै मलाई दुध, खै दुध, एक गिलास दुध दिए त।
पानी
कफी नखानु मामा, कफी नखानु, कफी।
चिया तात्दै बहिनी, चिया पकाएर
कफी पनि खै त, कफी पनि खाएन आज, तातो पानी पनि तताएको छैन कफीको लागि। खै एक गिलास कफी खानु पानी हुन्थ्यो।
खाइहाल्छ नि।
खै तातो पानी।
मन त
म बोल्छु कि म यहाँ अलिकति भ्लग भिडियो बनाउँदै थिएँ त्यही भएर हो, म बोल्छु पख्नु न। तिर्खा हो कि पानी हो भन्दा गीत गाइदिन्छु।
कस्तो लाग्यो फेरि?
यो कफी म फेरि खान्छु।
हाम्रो तल गोमा कार्की आउनु भएको छ, उहाँलाई तान्नु नि। अनि फाइनली गाइज अब यहाँनिर म एक कप कफी खाएर चाहिँ ठक्कसँगले बिहान भइसक्यो है। खै
बाबाले कफी खान आँटेको गाइस।
यिनीहरूले कफी खान्छ अरे भान्जाले नि।
एकछिन हौ, तातेको छैन पानी, उम्लिनु पर्छ होइन पानी,
सानो भान्जा, सानो भान्जा के खाने हो? चिया? कुन चिया?
उम्लिनु पर्छ पानी।
ल है गाइज, लु यहाँनिर हल्ला खल्ला गरिरहेको छ होइन, यस्तै हो अब के गर्ने, यस्तै हो गाइज।
हजुर भयो क्या? के बसाल्ने? बसाल्ने चिया बसाल्ने?
ल हामी चाहिँ कफी सफी खाएर अब टक्कसँगले कफी खाएर अनि के गर्ने हो?
यो कफी लाग्यो खाने?
ओ कृष्णा, कफी सफी खाएर अनि कहाँ जाने हामी
हजुर मम्मीहरूकोमा कफी भात खान, भात खान।
अझै अहिले नि? ए ल गाइज, बिहानको सुरुवात चाहिँ हामी यसरी कफीबाट गर्दैछौँ, ब्ल्याक कफी है, नेचुरल एकदमै ब्ल्याक कफी।
के गर्ने बाबु? कफी दिनु।
यो चाहिँ अरू जस्तै नेस कफी चाहिँ होइन, यो चाहिँ नेचुरल। कुन कफी हो देखाउ त, त्यो कफीको खोल देखाउ त कुन हो।
हेलो, दिएको कफी थियो
हामी चाहिँ डिएक्सन कम्पनीको ब्रान्ड होइन, यो चाहिँ हामी चाहिँ यो नेचुरल लिन्जी कफी युज गर्छौँ।
हामी अहिले खाँदैछौँ
तपाईँहरूले पनि यसो चाहिएमा सम्पर्क गर्नुहोला, एकदम नेचुरल अर्ग्यानिक कफी हो यो चाहिँ।
कफी चाहिँ हो है, खाइसक्यौँ हामीले।
यो बिस्कुट
जसलाई चाहिन्छ सम्पर्क गर्नुहोस् है रोनिसजङ छेत्रीलाई।
ओइ कान्छा बसेर खानु न।
कस्तो दामी छ त यार, दामी छ यो कफी,
के कफी दामी छ खै, चाख्नु कस्तो रहेछ, टर्रो टर्रो छ,
स्वादै अर्कै छ क्या, तर होइन कस्तो दामी यस्तो त हो नि।
दामी छ अरे। यस्तो खाना पर्यो भने त हामी त सबैजना मरिहाल्छौँ। ओइ कान्छा
ल गाइज, अहिले हामी कफी सफी खाएर होइन एकछिनमा अब के के गर्ने खाने म चाहिँ ब्रस गर्दैछु होइन, ब्रस गरेर यहाँ आउँदा यसको नाम के अरे?
टेस्टले कस्तो मिठो छ नि। एकदम।
हुस्से छ। ल्याउ ल्याउ, ओके, यसले मलाई ह्यान्डसेक गर्छ के, ह्यान्डसेक, फेरि ह्यान्डसेक, फेरि ह्यान्डसेक, फेरि ह्यान्डसेक, फेरि ह्यान्डसेक, जति पनि जति नै ह्यान्डसेक गर्छ यसले त।
हाम्रो फुच्चीले चाहिँ फेरि गर्दैन।
लु भयो भयो, यता आऊ, यता आऊ, यता आऊ त, यता देखाउ न गाइज। म चाहिँ ल ब्रस गर्न थालेँ अब है। जति ब्रस गरे पनि दाँत चाहिँ पहेँलै हुँदो रहेछ क्या हो। भाइ उता देखाउ, उता लिएर जाऊ
हेलो भन्नु मामु, हेलो गाइस भन्नु न।
हाई गाइज,
गाई।
चलो
अरे ए
गाइज
गाइस हौ,
ल होइन साथीहरू, ल ब्रस स्रस पनि गरियो, मुख त बिहानै धोइहालेँ मैले होइन। अब चाहिँ अब यताभित्र के के छ कस्तो छ म यसो हेर्छु है। ल ओहो, यहाँ कान्छीले खानासाना पस्केर रेडी गरिसकेछ होइन। अब कान्छी के तरकारी पकाएको?
सिमी र आलु।
सिमी र आलु बनाएछ है। यतातिर मेरो भान्जा चाहिँ नि मोबाइल चलाएर बसिरहेको रहेछ। अनि त्यसपछि ल गाई जस्तै छ है वातावरणहरू, घाम चल्किरहेछ अहिले। ल ठिक छ। ल गाइस, यहाँ हाम्रो चाहिँ त कार्यक्रम भइरहेको रहेछ। अब कार्यक्रममा सबैजना उपस्थिति भएको छ, चलिरहेछ होइन। यिनीहरू भविष्य कार्यक्रम भएको छ।
त्यो रेकर्ड
अहिले हेर्नु है के छ।
अरू क्षेत्रमा पढ्न गएको छोराले अरू केही काम गर्न सक्छ, ब्याचलर पढ्दैछ भने तपाईँको छोरीले केही काम गर्न सक्छ, तर यो क्षेत्रमा पढ्दै गर्दाखेरि अरूलाई भन्दै गर्दाखेरि पनि तपाईँले त्यति इन्कम गर्न सक्छ क्या मान्छेले।
खै भान्जा अब यहाँ बस
हेर्नुहोस् यहाँ 30 वर्षमा हामीले अरू क्षेत्रमा 30 वर्ष लागेको काम इन्कम जति
औ कान्छा, आऊ भित्र आऊ, यहाँ आएर सुन न।
मा डिपेन्ड पर्छ। र मैले जुन बुझेको छु, डिएक्सन एउटा यस्तो संस्था हो, यस्तो एउटा मानव कम्पनी हो जसमा हामी आबद्ध भएर सिङ्गल मेम्बर 10 जना छौँ, हामी बङ्गाली 20 जना छौँ भने त्यहाँको लोकल वासीहरू यत्रो यत्रो भुर्का लगाएको छ अनि टक्क टक्क टेबलमा बसेर सबै आफ्नो आफ्नो मेम्बरसिपहरूलाई लिएर आफ्नो परिवारको मान्छेहरू सदस्यहरूलाई लिएर आएर यत्रो बच्चाहरूलाई ल्याएर पनि डिएक्सनको बारेमा सम्झाइराखेको छ।
है। डिएक्सनको प्रोग्राम भइरहेछ ल।
त्यो शेखहरूलाई के पैसाको कमी छ त? कानुन प्रक्रियामा केही होला अथवा प्रोडक्टकोमा केही होला, सिस्टममा केही होला, यो तपाईँहरू कुनै पनि टेन्सन नगर्नु। अलरेडी यति राम्रो कुरो बनाएर अलरेडी राखिसकेको छ के सिस्टम। सिर्फ।
लास्टमा रिजल्ट के आउँछ? सुगर आउँछ, प्रेसर आउँछ, थाइरोइड आउँछ, युरिक एसिड आउँछ, हैन?
ल गाइस, यता आज कार्यक्रम भइरहेछ हाम्रो डिएक्सन सम्बन्धी जनचेतनामूलक कार्यक्रम।
त्यही हो सपना त त्यो थियो नि त हाम्रो, तर हाम्रो रिजल्ट भनेको त्यस्तो आउँछ क्या, हैन? यसमा के हुन्छ त रिजल्ट भनेको यही हो। हाम्रो परिणाम के छ त अहिले? तनाव छ क्या, अब सबलाई तनाव छ। हिजोको दिन पैसा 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 भन्दै कुदियो, अहिले सुगर प्रेसर सबै रोकिदिएको छ। हिजोको दिन हामीसँग पैसा थिएन, केही खान पाएन, अहिले तपाईँले पैसा कतिपय सबै परिपूर्ति छ, तर यो पनि नखा भन्छ, ऊ पनि नखा भन्छ, यस्तो नगर भन्छ, उस्तो नगर भन्छ, डक्टरले सब रोकिदिन्छ क्या। जिन्दगीमा कहिले खाने त? हिजोको दिन के पैसा थिएन खान पाएन, अहिले पैसा छ खानै पाउँदैन क्या। छोराको लागि भन्यो, छोरीको लागि भन्यो, यो भन्यो, ऊ भन्यो, अब सबै हाम्रो रिजल्ट भनेको यही हो क्या,
डिएक्सनको
हैन?
हेलो गाइस, हामी चाहिँ अहिले झुम्का चोकमा छौँ होइन। हामी चाहिँ माइत जाँदैछौँ। कहाँ अरे
मेरो माइत हजुरको ससुराली।
तिम्रो माइत? उसको माइत हो, मेरो चाहिँ ससुराली। जाँदैछौँ उता काला बजारतिर है। अहिले झुम्का चोकमा हो हामी चाहिँ। ल है गाइस, चाहिँ जाँदैछौँ।
मलाई भोक लागिसक्यो।
कान्छीलाई भोक लागिरहेछ अरे। मैले चाहिँ कान्छी अघि भर्खरै खाना खाएको, अहिले एकछिनमा उता गएर खानुपर्छ भनेको। यहाँ पसलहरू देखेर भोक लाग्यो भोक लाग्यो भनिरहेछ उसले चाहिँ। लास्टै खन्च छ क्या ऊ चाहिँ।
होइन
हो होइन?
तपाईँ जति त तपाईँ जति होइन कि,
मैले के खाएको छु
तपाईँ जति खानुहुन्छ म त्यो एकदमै कम खान्छु, त्यसैले मलाई भोक लाग्छ।
ल गाइस? खै त नजाने?
उता देखाइदिन्छु न,
कान्छी चोकको कति हो भाडा?
उता देखाइदिन्छु।
Okay guys, this is Jhumka Chowk हो यो चाहिँ होइन। हिँडो गाडी चाहिँ अब हामी जाँदैछौँ ल। कतिको खुसी छौ त तिमी माइत जान पाउँदा?
तपाईँ कुराले चाहिँ म इरिटेट हुन्छु क्या, तपाईँ कुराले म इरिटेट हुन्छु।
के कुरा?
त्यही यस्तै कुरा गर्नुहुन्छ के के
कस्तो कुरा
नआऊ भन्नु भएन, के भन्नुहुन्छ,
भनेको नि त
कोही आफ्नो छोरी ज्वाइँ आउन खोज्दा नआऊ भन्नुहुन्छ, तपाईँ ज्वाइँ विदेशबाट आउनुभएको नआऊ भन्नुहुन्छ हावा।
बाबु,
हाम्रो त जाँदैन है दिदी, आज हिँड मात्रै।
तपाईँ भन्नुहुन्छ बरु चाहिँ छोरी ज्वाइँ आउन भन्नुहुन्छ नआऊ है अहिले नआऊ अनि यसो त
भन्दिनँ नि म त। म त छोरी ज्वाइँहरू त मुटुको टुक्रा हो, सधैँ मेरै साथमा बसे जस्तो बसे नै हुन्थ्यो जस्तो लाग्छ मलाई।
हावा जसको चाहिँ छोराछोरी हुँदैन नि त्यसलाई चाहिँ
हो अच्छा,
म
10 रुपियाँ होइन। हामी पुग्न लाग्यो विराटनगर है, विराटनगर एकैछिनमा प्याक भएछ होइन। र मजा आइरहेछ।
मजा आउँछ रिङ्गटा लागिरहेको छ अहिले मजा।
कान्छी आइपुग्यो हो हामी कान्छी चोक।
किन पारी लानुभएको?
कान्छी चोक कता हो र?
यताबाट जाने।
ल हामी त झर्छौँ है, अलिकति हामीलाई झर्न दिनु ल।
अब ए झर्दा त काल पल्टिन्छ होला मलाई।
पल्टिँदैन नानी, पल्टिँदैन। कस्ता कस्ताबाट झर्छ काल पल्टिँदैन।
यस्तोबाट झर्दा यतिकै काल पल्टिन्छ। ल पक्र त, मोबाइल चाहिँ पल्टिन्छ अहिले।
स्टार्ट छ। हेलो, कान्छी चोक आइपुग्यौँ हामी।
कति हो भाडा हाम्रो? ल गाइज हामी चाहिँ अहिले यो कान्छी चोक भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब कान्छी चोकबाट हामी यता माइली चोकतिर जान्छौँ, माइलीबाट फेरि थाइली चोक जान्छौँ होइन। त्यसरी हुँदै हुँदै हामी अनि कहाँ पुग्छौँ अरे?
अगाडि गाडी आउँछ,
हान्दैन गाडीले। किन हान्छ गाडीले? आँखा छैन र गाडीको? खै त गाडी, गाडी खै
गाडी आउँछ नि अब गाडी।
उहाँ पर गएर पर्खिन्न। ल ल ल, कोसेली चाहिँ के किन्छौ हौ?
कोसेली
अँ ससुराल जाँदा पनि कोसेली लान्छन् र?
अझै त्यति को जान्छन् नि साथी?
ससुरालीमा त खाने हो नि गएर होइन? ओइ भ्लगमा सोध त स्याउ सुन्तला कति हो?
आमा बाबा
ल गाइज होइन, अब यहाँनिर कान्छीले के के लान्छ?
कसरी हो स्याउ? कसरी हो दाजु स्याउ? स्याउ लाने
अनुहार पनि कस्तो म त यार।
धुलै किलो होला।
तिमी हिँडेको चाहिँ कहाँ हो खासमा?
कालो भन्छ हौ।
कहाँ हो काला बन्जर? हावातालमा इटरी गएर काला बन्जर पुगिन्छ? इटरी जाने बाटो हो त। खुसिएको जस्तै हेर,
अहिले फुत्केको जस्तो कसलाई भन्नुभएको अहिले म उहाँबाट अगाडि रहेछ, त्यो लागेको होला बाटो हो, त्यहाँबाटै जानुपर्छ।
आउँदैन त हौ। ल है गाइज, संयुक्त एबी सेवा प्रणाली अरे। काला बन्जर सेता बन्जर जाने भन्नु। जाऊ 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 जाऊ। लु गाइज अब हाम्रो चाहिँ बस आयो होइन, हामी उता जाने काला बन्जर जाने बस आयो। ल है गाइज हामी चाहिँ अहिले ठ्याक्क यो लक्ष्मी चोकतिर आइपुग्यो काला बन्जरको।
त्यहाँ झरेको भए नि हुने रहेछ, त्यहाँ मान्छे झर्ने रहेछ त नि।
ए त्यहीँ त नि।
ठ्याक्क
ल गाइज हामी चाहिँ अहिले यो कहाँ कुन ठाउँ अरे? लक्ष्मीपुर है, लक्ष्मी चोक हो। के को लक्ष्मीपुर?
लक्ष्मीपुर हौ, लक्ष्मीपुर।
यहाँ लक्ष्मी देवकोटाको यहाँनिर शालिग रहेछ, त्यही भएर यो ठाउँको नाम चाहिँ लक्ष्मीपुर भएको रहेछ गाइज है। यता पछाडि यतातिर अगाडि काला बन्जर त उतै पछाडि छोट्यो त नि। त्यसो भए त हामी त्यहाँ जाने ठाउँमा के हो त्यो नाम?
त्यहाँ मान्छे झर्ने रहेछ फेरि कान्छी जस्तो हिँड्नु पर्यो।
त्यो अघिको आन्टीहरू क्या, दिदीहरू बाजेहरू त्यहीँ झर्या हो कुन त नि?
त्यहाँ झर्ने रहेछ। सोफिया दिदीको घर पनि त्यहीँ हो।
कसको?
सोफिया दिदीको, निर्मला दिदीको घर
ए यो कान्छीलाई चाहिँ केही बाटोघाटो केही थाहा छैन क्या, त्यही भएर मलाई हिँडाइरहेको छ। कहाँ झर्नुपर्ने मान्छे कहाँ झरेर 1 किलोमिटर पछाडि झरेर हिँडा के गर्नु, ढङ्ग मरु कसो गर्नु।
दिवालीमा गएको थिएँ, पूजामा गएको थिएँ।
ए ल गाइज ल ठिक छ, बसेर जाने हो त।
पसेर जाने हो। फाइनली गाइज हामी चाहिँ अब हिँड्दै हिँड्दै ससुराली पुग्न लागेको छौँ है। अब हामी ससुरालीतिर जान्छौँ। यहाँबाट सिधै ठ्याक्क बाटो देखियो। त्यसैले पनि
दिनु के बाउले पकाएर राखिदिनु।
आफै पकाउने खाने जे छ त्यही।
गएर भात पकाएर खाए भयो नि।
कहाँ भात पकाउँछ, एकछिन खाजा नास्ता खानुपर्छ है। गाइज हामी चाहिँ अब पुग्न लाग्यौँ है। यहाँबाट सिधै सट्टौ परको घर हो,
खै परको घर हौ।
उता पर होइन। अब पुगिन्छ त नि, देखेको त छैन, त्यही पनि मैले थाहा पाइसकेँ गाइज होइन। होइन हामी मस्की मस्की हिँडेको हेर न, माइत आइपुग्यो भनेर होला ल खुसी भएको। आमामा चट
बगेर अलि हेर्नु न एकछिन।
कति हिँड्नु हौ, हिँड्दा हिँड्दा वाक्कै भइसक्यो गाइज। टाढै पो रहेछ त हौ, म त नजिक होला भनेको त। ल
कत्रो पैसालाई चिनेको
पैसाको केही भ्यालु छैन होइन त, जति खर्च गर्दा पनि पुग्दैन।
छ नि।
कमाउनेलाई कति दुःख छ पैसा भनेको। तर पैसा के, म त करोडौँको मालिक हो, मलाई खासै टेन्सन त लाग्दैन। त्यही पनि चाहिने बेलामा पैसा हुँदैन क्या, त्यही भएर मात्रै हो दुःख भएको। के कसो हौ गाइज? के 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 छ हौ यहाँनिर त? यहाँ घर बन्दै रहेछ नि नयाँ, त प्रगति हुँदै रहेछ है।
राख्नु न लु राख्नु अब
अब पुग्न लाग्यो है गाइज। सुई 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 जाउ त, त्यो बाटै बाटो गएपछि पुगिन्छ। अब हाम्रो चाहिँ कति छ?
एउटा पाहाड।
त्यो भैँसी ब्याउँछ र अनि दुध खाऊँ भनेको कहिले ब्याउँछ त?
ओइ हेर्नु न बाँझो खेतमा तोरी कस्तो भएको कालो न कालो।
अँ के है, मलिलो भएर होला नि।
बाँझोमा के बाँझोमा सर्ट तोरी हान्दै खेल्छ।
अँ ल अब है, अब त पुग्न लाग्यो होइन।
नगर्नु न।
फाइनली गाइज लु आइपुग्यो हामी चाहिँ है। अनि म तपाईँलाई देखाउने
यतैबाट जाउँ यतैबाट। घाँस साप लगाउनु हुन्छ क्या।
होइन त,
हेर्नु न।
ए घर हो ल पुग्यो ल।
ओइ
यो गाई चाहिँ फेरि अलिकति छुच्चो छ गाई।
मर्ने मान्छे हेर्नु भएको।
लु है नमस्ते है, नमस्ते, भाग्यमानी हुनु। लु है। ल हामी चाहिँ यहाँ ससुराल आइसक्यौँ गाइज होइन। अब चाहिँ यहाँनिर बसिरहेको छौँ।
म चाहिँ माइत आउन पाएर खुसी भएको छु।
ऊ चाहिँ छोरी, म चाहिँ ज्वाइँ होइन, त्यो होइन
हो नि।
होइन होला। ल भक्का हेर्नु है गाइज, ल भक्का हेर्नु ल। अब
लाउनु हजुरलाई
मिठै रहेछ हौ भक्का। ल हेर त्यो खाऊ त भक्का। ल भक्का खाँदैछ कान्छीले, भक्का खाएर पक्का हुने भयो। खाऊ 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 छिटो। ल है गाइज, यो चाहिँ हाम्रो ससुराल घर हो है। ठ्याक्क काला बन्जर भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अब यतातिर यस्तै छ है। यो पनि गाउँ नै जस्तै छ, गाउँ रमाइलो ठाउँ छ होइन। खसी बोकाहरू छन्, कति ठुल्ठुलो खसी बोकाहरू हुन्।
मेरो बुढाले यस्तै ट्याटु हान्दै हुन्थ्यो जस्तो लाग्छ।
यहाँनिर कत्रो कत्रो राँगाहरू हो। ए राँगा हो कि भैँसी हो? यहाँ कुटी काट्नु होला। ल है गाइज, अब आजको यति नै होला जस्तै भएको छ। अहिले लास्टमा म देखाउँछु है। हामी सुत्दाखेरि चाहिँ यस्तो छ। कस्तो अँध्यारो भयो त हौ, बत्ती बाल न। ल है गाइज, हामी चाहिँ यतातिर अँध्यारो अँध्यारो छ, बत्ती बालेर बसिरहेको छौँ। किप सपोर्टिङ गाइज है। ओके गाइज, गुड नाइट भन्नको लागि म चाहिँ लास्टमा होइन अलिकति सबै कुरा गरेर खाएर पिएर सबै कुरा सकाएर चाहिँ अब हामी सुत्नुको लागि चाहिँ अब रेडी भइसक्यौँ होइन। सुत्नु नि पर्छ, रात धेरै गइसक्यो, हेर्दा हेर्दै 9 बज्न लाग्यो हो त रहेछ त। ल गाइज, हामी चाहिँ सुत्यौँ अहिलेलाई, बाई बाई, गुड नाइट भन्दै फेरि पनि नेक्स्ट भ्लग आउने नै छ।
Love you all.
त्यतिन्जेलको लागि सपोर्ट गर्नुहोला, सबैजनाले साथ दिनुहोला। Love you all, okay, thank you.